प्रभु लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले सर्वसाधारणका लागि 60 करोड रुपियाँको प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। आइपिओ जारी गर्नका लागि नेपाल धितोपत्र बोर्डले स्वीकृति दिएको छ। धितोपत्र बोर्डले स्वीकृति दिएपछि प्रभु लाइफ इन्सुरेन्सलाई 60 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्य दरका 60 लाख किता सेयर बिक्री गर्न बाटो खुलेको छ। 60 लाख किता मध्ये 5% अर्थात् 3 लाख किता सेयर कर्मचारीले पाउनेछन्। बाँकी 57 लाख किता सेयर सर्वसाधारणले खरिद गर्न पाउनेछन्। सेयर बिक्रीका लागि प्रभु लाइफले बिक्री प्रबन्धमा सिद्धार्थ क्यापिटल नियुक्ति गरेको छ। धितोपत्र बोर्डबाट स्वीकृति पाइसकेकाले आइपिओ जारी गर्ने मिति सिद्धार्थ क्यापिटलले तोक्नेछ र जारी गर्ने बित्तिकै म तपाईहरुलाई जानकारी दिने नै छु। त्यसको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। र पहिलो चरणमा कर्मचारीहरू र दोस्रो चरणमा मात्र सर्वसाधारणको लागि आइपिओ खुल्ला गर्ने सिद्धार्थले जनाएको छ। प्रभु लाइफ इन्सुरेन्सको पुँजी 1 अर्ब 40 करोड रुपियाँको छ। आइपिओ जारी गरेपछि कम्पनीको पुँजी 2 अर्ब रुपियाँ पुग्नेछ। प्रभु इन्सुरेन्समा प्रभु ग्रुपबाट 12 जना सहित 174 जना संस्थापक शेयरधनी रहेका छन्। यसका प्रमुख संस्थागत शेयरधनीहरूमा प्रभु बैंक, साङ्ग्रिला विकास bank, green development bank, Prabhu capital र प्रभु इन्सुरेन्स रहेका छन्।